सर्कुलर मोसन। सर्कुलर मोसन चाहिँ हाम्रो सीको लागि चाहिँ it's very very important question, it is very very important topic. यहाँको चाहिँ हरेक टपिकहरू चाहिँ हामीले कभर गर्नुपर्छ, हरेक कन्सेप्ट चाहिँ बुझेको हुनुपर्छ। ल, सर्कुलर मोसनको चाहिँ कन्सेप्ट क्लियर छ भने रोटेसनल डाइनामिक्समा पनि काम लाग्छ, अरू टपिक्समा नि काम लाग्छ है। सो टपिक चाहिँ सजिलो छ, गाह्रो छैन है। ल, पहिलो हामीसँग चाहिँ हेर त एङ्गुलर डिस्प्लेसमेन्ट। ल, यो एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो भने हामीले लिनियर डिस्प्लेसमेन्ट पढ्यौँ। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो भने हेर त, it is denoted by theta. अब हेर न, मानौँ न कुनै पनि अब्जेक्ट चाहिँ पोइन्ट एमा छ, पोइन्ट एदेखि चाहिँ हेर त पोइन्ट बीमा गयो, पोइन्ट बीमा जाने बेला चाहिँ यसले कति एङ्गल सब्टेन गर्यो त, यो एङ्गललाई हामी एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ, यो एङ्गललाई हामी एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ है त। ल, अब यो कति क्यालकुलेट गर्छ हेर त, यो आर्क कति लेख्छ हेर त, यो एबी आर्क कति लेन्थको छ त्यो अपन त्यो सर्कुलर मोसनको चाहिँ रेडियस कति छ त हेर त। सो यो केसमा चाहिँ हेर त आर्क लेन्थ चाहिँ एबी छ, हेर त आर्क लेन्थ चाहिँ एबी छ, यो एबी भनेको चाहिँ आर्क लेन्थ हो, it is denoted by L अनि रेडियस अफ आर्क है। यसमा हामी धेरै उल्झिन्नौँ है। ल, अब एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ it is हेर त डाइमेन्सनलेस क्वान्टिटी है, it is dimensionless quantity, dimension हुँदैन, तर एङ्गुलर डिस्प्लेसमेन्टको चाहिँ युनिट हुन्छ, that is radian, that is radian. अब बुझ है, एङ्गुलर डिस्प्लेसमेन्टसँग युनिट हुन्छ that is radian, तर डाइमेन्सन हुँदैन है। ल, यति चाहिँ बुझ्नु पऱ्यो। अब हेर त, अब हामीसँग अर्को टपिक छ हेर त, एभरेज एङ्गुलर भेलोसिटी। अब भेलोसिटी भनेको चाहिँ के हो भने जहाँ पनि भेलोसिटी भनेको त्यही है। ल, एभरेज भेलोसिटी भनेको के रहेछ त हेर त, तिमीले कति एङ्गुलर हेर है, तिमीले कति एङ्गुलर डिस्प्लेसमेन्ट कभर गर्यौ अपन टाइम टेकन है, अपन टाइम टेकन। अब हेर त, अपन टाइम टेकन। अब हेर, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको थिटा हो, सो डेल्टा थिटा अपन हेर त डेल्टा टी, यो भनेको हामीले के हो त एभरेज एङ्गुलर स्पिड है, एभरेज एङ्गुलर भेलोसिटी भन स्पिड भन उयो है। ल, अब यसको एसआई युनिट भनेको हेर न, रेडियन पर सेकेन्ड, यो भनेको रेडियन हो, अनि यो डेल टी भनेको चाहिँ सेकेन्ड हो है। So radian per second, dimension नै निकाल्न कोसिस गर्यो भने ल हेर त यसको डाइमेन्सन निकालौँ है। ल, रेडियनको डाइमेन्सन हुँदैन, हामीलाई थाहा छ, डाइमेन्सन मात्रै सेकेन्डको। सो एम नोट हेर त L naught T to the power -1 हेर त। ल, यसको डाइमेन्सन पनि हेर त कति सजिलो छ। ल हेर, अब हेर है, यो सानोतिनो टपिक्सहरू छन्, जस्तै टाइम पिरियड भनेको के हो, फ्रिक्वेन्सी भनेको के हो, एङ्गुलर एक्सेलरेसन भनेको के हो है, यस्तो कुराहरू चाहिँ हामी बुझ्नुपर्छ। टाइम पिरियड भनेको के हो भने हेर त, यो हेर है, टाइम पिरियड भनेको के हो भने हेर, ल मानौँ है, एकछिनलाई के मानौँ भने, ल हेर, यो सर्कुलर पाथ छ है, यो के हो भने यो सर्कुलर पाथ हो। ल, यो सर्कुलर पाथलाई हेर त, यो सर्कुलर पाथलाई कभर गरेपछि हेर त, कुनै पनि बडी यहाँदेखि चाहिँ फेरि कभर गरेर यहीँ आयो भने चाहिँ यो कम्प्लिट रोटेसन गर्न चाहिँ यसलाई कति टाइम लाग्यो त, त्यो टाइमलाई हामी टाइम टेकन भन्छौँ अर टाइम पिरियड भन्छौँ, and that is calculated by हेर त 2 पाई अपन ओमेगा। यो ओमेगा भनेको चाहिँ यहाँ के हो त, ओमेगा भनेको एङ्गुलर भेलोसिटी है, ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो। अब अर्को छ फ्रिक्वेन्सी भन्ने है, अर्को के छ त फ्रिक्वेन्सी भन्ने। अब फ्रिक्वेन्सी भनेको ठ्याक्कै टाइम पिरियडको अपोजिट मिनिङ छ। टाइम पिरियड भनेको चाहिँ के हो भने एक सर्कल कम्प्लिट राउन्ड गर्न कति टाइम लाग्छ त, त्यो भनेको टाइम पिरियड हो। अब कुरो के आयो भने एक सेकेन्डमा चाहिँ कति राउन्ड लाउन सक्छ त, एक राउन्डमा चाहिँ एक सेकेन्डमा जति राउन्ड लाउन सक्छ त्यो राउन्डलाई हामी फ्रिक्वेन्सी भन्छौँ। अब मानौँ न कुनै पनि हेर है, कुनै पनि बडी चाहिँ एक सेकेन्डमा चाहिँ हेर त, एक सेकेन्डमा चाहिँ हेर त 4 कम्प्लिट रिभोल्युसन गर्न सक्छ भने, 4 कम्प्लिट रिभोल्युसन गर्न सक्छ भने त्यो 4लाई हामी के भन्छौँ भन त, यो 4लाई हामी फ्रिक्वेन्सी भन्छौँ है। यो 4लाई हामी के भन्छौँ त, यो 4लाई हामी फ्रिक्वेन्सी भन्छौँ है। यो कुरो बुझ, यो कुरो बुझ है, बेसिक चाहिँ क्लियर हुनुपर्छ। ल, अब हेर फ्रिक्वेन्सी भनेको के रहेछ हेर त, 1 अपन टी, टीको फर्मुला हेर है, टीको फर्मुला के रहेछ 2 पाई अपन ओमेगा। सो हेर त के आउने भयो, ओमेगा अपन 2 पाई। अब हामीले ओमेगाको डिरेक्टली यो फर्मुला पनि लेख्न सक्छौँ हेर त, omega equals to 2 pi F है। ल, यो चाहिँ बुझ्नु पर्यो है हामी। अब आयो एङ्गुलर एक्सेलरेसन। लिनियर मोसनमा चाहिँ हामीले लिनियर एक्सेलरेसन पढ्यौँ, अब एङ्गुलर मोसनमा चाहिँ हामी एङ्गुलर एक्सेलरेसन पढ्छौँ। अब यो एङ्गुलर एक्सेलरेसन भनेको ठ्याक्कै त्यही भेलोसिटी अपन टाइम टेकन, तर यहाँ चाहिँ हेर त, यहाँ चाहिँ angular velocity upon time taken भयो है। ल, अब यो इम्पोर्टेन्ट रिलेसन्सहरू छन्, यी इम्पोर्टेन्ट रिलेसन्सहरू हामीलाई सबै थाहा हुनुपर्छ। जस्तै हेर न, ल भेलोसिटी भनेको के रहेछ त, v equals to r omega, यो बुझ्नुपर्छ है, v equals to r omega। ल v equals to r omega यो बुझ्नुपर्छ है, v equals to r omega। ल हेर, यो v भनेको चाहिँ भी भनेको चाहिँ लिनियर भेलोसिटी भयो, आर भनेको radius of the circular path। यो सर्कुलर पाथ छ भने यसको रेडियसलाई हामी आर भन्छौँ, ओमेगा भनेको एङ्गुलर भेलोसिटी है। ल अब यो अल्फा भनेको एङ्गुलर एक्सिलरेसन हो। ल यो अल्फा भनेको चाहिँ के हो भने यो अल्फा भनेको चाहिँ एङ्गुलर एक्सिलरेसन हो, यो आर भनेको रेडियस नै भयो, यो ए भनेको चाहिँ लिनियर एक्सिलरेसन। ल हेर है, यहाँ चाहिँ लिनियर भेलोसिटी अनि एङ्गुलर भेलोसिटीको रिलेसन भयो, यहाँ चाहिँ हेर है लिनियर एक्सिलरेसन अनि एङ्गुलर एक्सिलरेसनको रिलेसन भयो है। हामीलाई यतिसम्म क्लियर भयो। अब सेन्ट्रिपिटल एक्सिलरेसन हेरौँ है। सेन्ट्रिपिटल एक्सिलरेसन, ल एकछिनमा के सम्झ भने ल यो एउटा सर्कुलर पाथ हो, सर्कुलर पाथ हो, यो सर्कुलर पाथको यो हेर त यो रेडियस are हो। Okay, centripetal acceleration always directed towards the center है, or along the radius. So हेर सेन्ट्रिपिटल एक्सिलरेसन भनेको के हो हेर त, v square upon r, v square upon r। यसको फर्मुला भी स्क्वायरको हेर त, भीको ठाउँमा मैले आर ओमेगा लेख्न पाएँ। ल हेर त, अब हेर त यसको मैले डिरेक्टली लेखेँ ओमेगा स्क्वायर are. ल सेन्ट्रिपिटल एक्सिलरेसनको नयाँ फर्मुला हामीले थाहा पायौँ, that is a equals to omega square r। ल अब हामीसँग सेन्ट्रिपिटल एक्सिलरेसन छ भने हामीले सेन्ट्रिपिटल फोर्स पनि क्यालकुलेट गर्न सक्छौँ। ल हेर त सेन्ट्रिपिटल फोर्स भनेको के रहेछ ल हेर है, centripetal force equals to mass time centripetal acceleration। ल एक्सिलरेसनको फर्मुला हेर त, मास त एम नै भयो, एक्सिलरेसनको फर्मुला हेर त भी स्क्वायर अपन are. ल सो डिरेक्टली मैले लेखिदिएँ एम ओमेगा स्क्वायर are. ल यो हामीलाई फर्मुला चाहिन्छ, यो दुइटै फर्मुला के गर भने सम्झ है। ल अब युनिफर्म सर्कुलर मोसन अनि नन युनिफर्म सर्कुलर मोसन भनेको के हो है, यो दुईटा बिचमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ जहिल्यै कन्फ्युजन हुन्छ। योमा चाहिँ यो दुईटा टपिकमा चाहिँ क्रिस्टल क्लियर कन्सेप्ट राख्नुपर्छ है, जहाँ पनि मान्छेलाई यहाँ झुक्क्याउँछ। ल uniform circular motion, non uniform circular motion simply बुझ्नु पर्दा आएर है, यदि सर्कुलर मोसनमा चाहिँ कन्सट्यान्ट एङ्गुलर भेलोसिटी छ भने, कन्सट्यान्ट एङ्गुलर स्पिड छ भने त्यसलाई हामी युनिफर्म सर्कुलर मोसन भन्छौँ है। युनिफर्म सर्कुलर मोसनमा चाहिँ के हुनु पर्यो त, कन्सट्यान्ट युनिफर्म स्पिड हुनु पर्यो हेर है, म्याग्निच्युडमा पनि सेम, डिरेक्सनमा पनि सेम। यदि सेम छ भने त्यसलाई हामी के भन्छौँ भन त, युनिफर्म सर्कुलर मोसन। यदि सेम छैन भने त्यसलाई हामी नन युनिफर्म सर्कुलर मोसन भन्छौँ है। ल अब हेर न, युनिफर्म सर्कुलर मोसनमा स्पिड भयो, एङ्गुलर भेलोसिटी भयो, मोमेन्टम भयो, not momentum, angular momentum, kinetic energy अनि distance from the center. Distance from the center भनेको it's radius. अब यो सबै रिमेन्स कन्सट्यान्ट है, सबैको हेर म्याग्निच्युड डिरेक्सन अनुसार चाहिँ सबै सेम हुन्छ। अब भेलोसिटी हेर है, भेलोसिटी भयो, लिनियर मोमेन्टम, फोर्स, एक्सेलरेसन अनि displacement from the center, it get change हेर है, म्याग्निच्युड वाइज सेम हुन्छ तर डिरेक्सन अनुसार चाहिँ यिनीहरू फरक हुन्छ। डिरेक्सन चेन्ज हुन्छ तर म्याग्निच्युड चाहिँ सेम हुन्छ है, बुझ यो कुरो। अनि जहिल्यै सोधिराख्ने क्वेसन है, यदि क्वेसनमा uniform circular motion or constant स्पिडले body uniform circular motion गर्दैछ भने त्यति बेला वर्क डन जेरो हुन्छ, एङ्गुलर एक्सेलरेसन जेरो हुन्छ, मोमेन्ट अफ फोर्स भनेको टर्क पनि जेरो हुन्छ, टेन्जेन्सियल एक्सेलरेसन पनि जेरो हुन्छ है। यो क्लासमा अहिलेसम्म केही नबुझे नि यति बुझे हुन्छ है, यति बुझे हुन्छ। के बुझे हुन्छ कि युनिफर्म सर्कुलर मोसनमा वर्क डन जेरो हुन्छ। ल अब हेर यो दुईटा कुरो पनि सम्झ। युनिफर्म सर्कुलर मोसनमा चाहिँ velocity is perpendicular to acceleration. अब हेर है, हेर ओमेगा भनेको चाहिँ के हो त, angular velocity and it is perpendicular to the plane of the circular motion. ल यो यदि प्लेन अफ सर्कुलर मोसन छ भने एङ्गुलर स्पिड हेर है, एङ्गुलर स्पिड र एङ्गुलर भेलोसिटी is हेर perpendicular to the plane of the, जस्तै यसलाई तिमीले हेर है, यसलाई तिमीले सर्कुलर मोसनको प्लेन भन्यो भने चाहिँ angular velocity will be perpendicular to the plane of the circular motion है। यो बुझ। अब यो नन युनिफर्म सर्कुलर मोसनको कुरो हेर है, नन युनिफर्म सर्कुलर मोसनमा स्पिड हेर है, speed, kinetic energy, angular momentum, angular velocity they get change. Magnitude wise पनि चेन्ज हुन्छ, डिरेक्सन पनि चेन्ज हुन्छ। नन युनिफर्म मोसन अनि युनिफर्म सर्कुलर मोसनमा चाहिँ ठ्याक्कै डिफ्रेन्सेस के के छन् भनेर चाहिँ बुझ है। ल नन युनिफर्म सर्कुलर मोसनमा हेर है, velocity changes in magnitude and direction both है, डिरेक्सन म्याग्निच्युड दुइटै चेन्ज हुन्छ। So particle has two acceleration. ल एउटा एक्सेलरेसन हामी टेन्जेन्सियल एक्सेलरेसन भन्छौँ डिनोटेड बाई एटी, अर्कोलाई हामी रेडियल अर सेन्ट्रिपिटल एक्सेलरेसन भन्छौँ डिनोटेड बाई एसी। अब बुझ है। ल टेन्जेन्सियल एक्सेलरेसनको मेन काम के रहेछ त, भेलोसिटीको म्याग्निच्युड चेन्ज गर्ने है, फोर चेन्जिङ। ल यदि भेलोसिटीको म्याग्निट्युड चेन्ज हुँदैछ भने that is due to the tangential acceleration. भेलोसिटीको magnitude change हुँदैछ भने that is due to tangential acceleration. भेलोसिटीको direction change हुँदैछ भने that is due to the radial or centripetal acceleration. ल, सो हेर त, centripetal acceleration is given by v square upon r or omega square r। ल, अनि हेर, नेट फोर्स कसरी, के अरे नेट एक्सेलरेसन हामी कसरी निकाल्छौँ त? हेर ल, नेट एक्सेलरेसन कसरी निकाल्छौँ त? हेर त, रुट अन्डर एटीको स्क्वायर प्लस हेर त एसीको स्क्वायर है, रुट अन्डर एटीको स्क्वायर प्लस एसीको स्क्वायर है। सो यो एटी भनेकै tangential acceleration, that is tangential acceleration हो। अनि यसलाई हामी अल्फा टाइम्स are भन्छौँ है। अल्फा भनेको एङ्गुलर एक्सेलरेसन, are भनेको रेडियस अफ सर्कुलर पाथ। र अर्को कुरो है, युनिफर्म सर्कुलर मोसनमा चाहिँ वर्क डन जेरो हुन्छ, तर नन युनिफर्म सर्कुलर मोसनमा चाहिँ वर्क डन जेरो हुँदैन। It is not zero, some value हुन्छ। ल, यति डिफ्रेन्सेस चाहिँ बुझ है। ल, म यसरी राखिदिन्छु। ल, अब हेर है, युनिफर्म सर्कुलर मोसनमा चाहिँ हामीले सेन्ट्रिपिटल एक्सेलरेसन कसरी निकाल्ने त? सिम्पल छ है, हामीसँग सबै कन्सेप्ट सिम्पल छ। ल हेर, एकछिन म लेख्छु, यहाँ ध्यान दिऊ है। ल, सेन्ट्रिपिटल एक्सेलरेसन भनेको के हो त? हेर त, भी स्क्वायर अपन are है। ल, त्यो भनेको के हो त? ल, भी स्क्वायर अपन are. ल, भी स्क्वायरको ठाउँमा मैले आर स्क्वायर ओमेगा स्क्वायर लेख्न पाएँ। ल, यसलाई मैले ओमेगा स्क्वायर are पनि लेख्न पाएँ है। ल, ओमेगाको ठाउँमा मैले 2 पाई एफ लेख्न पाएँ, यसको होल स्क्वायर। ल हेर, कति आउने भएर 4 pi square f square times alpha। ल, अब मैले यसलाई टीको फर्ममा चेन्ज गरेँ भने चाहिँ हेर त, 4 पाई स्क्वायर अपन हेर टी स्क्वायर टाइम्स are है। ल, सेन्ट्रिपिटल एक्सिलरेसनको चाहिँ फर्मुला यति आउने रहेछ। यो सबै सम्झ है, तिमीहरू सबै सम्झ। अब सेन्ट्रिपिटल एक्सिलरेसन आइसकेपछि हामी सेन्ट्रिपिटल फोर्स निकाल्छौँ। सेन्ट्रिपिटल फोर्स कसरी निकाल्ने त? त्यही एक्सिलरेसनलाई माससँग मल्टिप्लाई गरेर है। ल, अब एक्सिलरेसनको ठाउँमा चाहिँ यो राखिदिउँ। हेर त, सेम भ्यालु मैले माथि गरेको ठ्याक्कै तल गरेँ है। ल हेर, केही डिफ्रेन्सेस छैन। ल हेर, केही डिफ्रेन्सेस छैन के। ल, अब आयो यो जहिल्यै सोधिराख्ने क्वेसन है। ल ध्यान देऊ है, यहाँ ध्यान देऊ। मोसन अफ हेर है, motion of vehicle on a circular track, horizontal circular track। यो भन्न खोजेको के हो भने एउटा ट्र्याक यस्तो रहेछ हेर है, यो होरिजेन्टल ट्र्याक यस्तो रहेछ, बेन्डिङ भएको छ है। ल, होरिजेन्टल ट्र्याक भन्छ। ल, सिधै बनाइदिउँ होइन, होरिजेन्टल ट्र्याक। ल, अब हेर है, यो गाडी छ मानौँ, यो यस्तो गाडी छ, गाडी त मिलेको छैन त्यही पनि बुझ है। ल, गाडीको के छ त? चारवटा व्हिल छ है। ल, यो चारवटा व्हिल भयो। ल, यो गाडीको टायर अनि यो रोड बिचमा चाहिँ हेर त कोएफिसिएन्ट अफ फ्रिक्सन भन्छौँ, त्यसलाई हामी म्यु भन्यौँ है। ल, यो सर्कुलर मोसन यसरी हेर है, एकछिनमा यसरी सम्झ। ल, यो सर्कुलर मोसन छ, यसको कतै न कतै सेन्टर त होला, हेर त, त्यसलाई हामी आर भनौँ है। ल, यो सर्टेन स्पिडले त यो गाडी कुदिरह होला, त्यसलाई हामी भी भनौँ है। ल, अब हामीलाई क्वेसन के सोध्छ भने what should be the हेर त maximum velocity just enable the car to run on the road। अब हेर, यो भेलोसिटीको एक्सप्रेसन चाहिँ कति रहेछ हेर त, भी इक्वल्स टु हेर रुट अन्डर म्यु आरजी। यो भी भनेको चाहिँ के हो भने it is the linear velocity, mu भनेको चाहिँ के हो त हेर त coefficient of friction between the road and the tyres। अब आर भनेको चाहिँ radius of this circular path। यो सर्कुलर पाथ हामी अज्युम गर्छौँ है यो कुरो चाहिँ। जी भनेको त एक्सेलरेसन ड्यु टु ग्राभिटी है। र यो क्वेसन जहिल्यै सोध्छ तिमीलाई, कि त क्वेसनमा चाहिँ म्युको भ्यालु दिएको हुन्छ, आरको भ्यालु दिएको हुन्छ, अनि भेलोसिटी निकाल्न भन्छ। कहिलेकाहीँ के भन्छ भने भेलोसिटीको भ्यालु दिएको हुन्छ अनि आरको भ्यालु दिएको हुन्छ अनि म्यु निकाल्न भन्छ। सो यो क्वेसन आयो भने चाहिँ तिमीहरू गर्न सक्छौ। ल, यो चाहिँ एटलिस्ट बुझ्नु पऱ्यो है, V equals to root under mu RG। यो चाहिँ सबैको टिप अफ the टङमा चाहिँ यो हुनु पऱ्यो, यो चाहिँ सबैको टिप अफ the टङमा चाहिँ हुनुपर्छ है। ल, अर्को कुरो चाहिँ हेर त, अर्को कुरो हामीलाई अर्को के थाहा हुनु पऱ्यो भने ट्यान्जेन्ट है। अब के गर्यो भने पहिला त यस्तो होरिजेन्टल रोड थियो, यसरी होरिजेन्टल रोड थियो हेर है, यसरी होरिजेन्टल रोड थियो अनि गाडी मजाले गुडिरहेको थियो। अब होरिजेन्टल रोड छैन कि, यस्तो होरिजेन्टल छैन कि, अब ब्याङ्किङ भयो है, अब ब्याङ्किङ भयो सर्टेन एङ्गलमा है। ल, यो राखौँ, यो मानौँ सर्फेस है, होरिजेन्टल सर्फेस भयो, रोड चाहिँ यसरी ब्याङ्किङ भयो है। ल हेर त, यो बिचमा यसरी एङ्गल बनाएको छ नि, यो एङ्गललाई हामी थिटा भन्यौँ है, थिटा। ल हेर, यस्तो सम्झ न, यसरी रोड यस्तो हो। ल, रोड यसरी मैले ब्याङ्किङ गरेँ, यो एङ्गललाई मैले थिटा भने, यहाँ चाहिँ हेर त यो गाडी यसरी कुदिरहेछ, ओके, यो angle theta. So this tan theta है, यो एङ्गललाई हामी युज गरेर चाहिँ tan theta is equal to V square upon RG। यसलाई मैले हेर त, यसलाई मैले यसरी पनि लेख्न सक्छु, V equals to root under हेर त आरजी टेन थिटा। ल, यो चाहिँ कुन केसमा युज गर्ने त? In absence of friction. यदि क्वेसनमा फ्रिक्सन दिएको छैन भने, यदि क्वेसनले चाहिँ फ्रिक्सनलेस रोडको कुरो गर्दैछ भने तिमीहरूले युज गर्ने फर्मुला के रहेछ? Tan theta equals to V square upon RG। ल यो चाहिँ याद हुनुपर्छ है, यो चाहिँ तिमीहरूलाई याद हुनुपर्छ। ल यो चाहिँ याद गर। ल अर्को हेर है, मोसन इन कोनिकल पेन्डुलम। यहाँ चाहिँ धेरै इलाबोरेसन गर्नु पर्दैन, यहाँ चाहिँ मैले फिगर त राख्न त राखेको छु, तर यहाँ चाहिँ सबै बुझ्नु पर्दैन। यहाँ चाहिँ बुझ्नै पर्ने कुरो के छ भने, कोनिकल पेन्डुलम र सिम्पल पेन्डुलमको टाइम पिरियड कसरी निकाल्ने त। सिम्पल पेन्डुलम हेर है, ल तिमीहरूले बुझेकै फर्ममा जान्छु है, तिमीहरू बुझेकै फर्ममा जान्छु। ल सिम्पल पेन्डुलम भन्यो भने चाहिँ हेर, सिम्पल पेन्डुलम भन्यो भने चाहिँ तिमीहरू मजाले पढेर आएको छौ यो। ल सिम्पल पेन्डुलम भनेको हेर है, टाइम पिरियड सोध्यो भने चाहिँ टाइम पिरियडको फर्मुला हेर है, 2 पाई रुट अन्डर हेर एल अपन जी। अब तिमीलाई चाहिँ कोनिकल पेन्डुलम सोध्यो, के सोध्यो त? कोनिकल पेन्डुलम। ल हेर है, कोनिकल पेन्डुलम हेर है, कोनिकल पेन्डुलम हेर त, it starts with the capital C। Conical pendulum हेर है, सी छ, त्यो कोनिकल भन्ने शब्दमा सी छ। सो यसको टाइम पिरियड निकाल्ने बेला चाहिँ हेर त, T equals to 2 pi root under L cos theta upon G। हेर है, 2 पाई हेर, 2 pi times root under L cos theta। अब मैले सी किन सम्झिनु भनेको थिएँ, ल हेर सी किन सम्झिनु भनेको थिएँ है, सी छ यहाँ, यहाँ पनि cos theta. So simple pendulum आयो भने simply T equals to 2 pi root under L upon G। तर कोनिकल पेन्डुलम आयो भने चाहिँ T equals to 2 pi root under L cos theta upon G। Cos theta चाहिँ ल्याउने है। ल अब हेर, जे जति सर्कुलर मोसनमा पढे नि है, जे जति सर्कुलर मोसनमा पढे नि एउटा टपिक आउँछ, त्यो टपिकको नाम के छ त? Motion in vertical circle. यो चाहिँ one of the most important topic हो। सर्कुलर मोसनको हार्ट भनेर सोध्यो भने चाहिँ मोसन इन भर्टिकल सर्कल हो। यहाँबाट क्वेसन जहिल्यै फस्छ। सर्कुलर मोसनबाट कोही मान्छे चाहिँ क्वेसन बनाउन लाग्यो भने चाहिँ त्यसको दिमागमा चाहिँ motion in a vertical circle आउँछ। त्यहाँबाट जति नै क्वेसन बनाउन मिल्छ, जति नै क्वेसन सोधिसकेको पनि छ पास्टमा, सो यो अलि राम्ररी बुझ। ल हेर त, सर्कुलर मोसन है, भर्टिकल सर्कुलर मोसन भनेको चाहिँ कस्तो हो भने यस्तो मैले घुमाएँ भने, कुनै पनि अब्जेक्टलाई मैले यसरी घुमाएँ भने चाहिँ यो motion in a horizontal plane हुन्छ। अब मानौँ न यसरी मैले घुमाउँदैछु, यसरी मैले घुमाउँदैछु भने it is motion in a vertical circle। यो चाहिँ बुझ है, होरिजेन्टल सर्कल अनि भर्टिकल सर्कल भनेको के हो चाहिँ बुझ है, क्लियरली बुझ। ल हेर त, यो एउटा भर्टिकल सर्कल हो। ल मैले पोइन्ट लेख्दैछु, हेर त, यो पोइन्ट ए हो, यो पोइन्ट बी भयो, यो पोइन्ट सी हो, अनि हेर है यो पोइन्ट सी भयो, यो पोइन्ट डी भयो। यो पोइन्ट चाहिँ के भयो त? यो पोइन्ट चाहिँ डी भयो। ओके, यो बुझ है। ल अब हेर है एकछिन यहाँ ध्यान दिऊ है, यहाँ ध्यान दिनुपर्ने कुरो। ल यो पोइन्ट एमा चाहिँ मानौँ न एउटा अब्जेक्ट छ, यो पोइन्ट एमा अब्जेक्ट छ। पोइन्ट एमा अब्जेक्ट भयो भने चाहिँ त्योसँग हेर न एउटा भेलोसिटी हुन्छ, that is directed, हेर त यो डिरेक्सनमा छ, यो भेलोसिटीलाई मैले भिए भने। ल यो भनेको लोवर पोइन्ट हो। अभियसली कुनै पनि अब्जेक्ट यसरी घुम्दैछ भने तल हुनेलाई हामी लोएस्ट पोइन्ट भन्छौँ, माथि हुनेलाई हाइएस्ट पोइन्ट भन्छौँ। ल लोएस्ट पोइन्टमा हेर न यो बडीमा लाग्ने फोर्सलाई हामी एमजी भन्छौँ, यो बडीमा हुने भेलोसिटीलाई हामी भिए भन्छौँ। कुरो बुझ है। ल अब यो अब्जेक्ट चाहिँ हेर त पोइन्ट बीमा गएपछि यो पोइन्ट बीमा पनि यसको भेलोसिटी भिबी भन्यो। पोइन्ट सी भनेको हाइएस्ट है, यो पोइन्ट सी भनेको चाहिँ हाइएस्ट पोइन्ट भन्छौँ। पोइन्ट सीमा चाहिँ यसको भेलोसिटीलाई भिसी भन्यो, पोइन्ट डीमा चाहिँ यसको भेलोसिटीलाई मैले भिडी भने, यसको भेलोसिटीलाई मैले भिडी भने। अब अझै बुझ्नुपर्ने कुरो के हो भने हेर, पोइन्ट ए भनेको लोएस्ट हो, म यहाँ लेखिदिन्छु। ल पोइन्ट ए भनेको के हो त? लोएस्ट पोइन्ट है, लोएस्ट पोइन्ट हो। ल पोइन्ट सी भनेको चाहिँ के हो त? हाइएस्ट पोइन्ट है। ल पोइन्ट सी भनेको हाइएस्ट पोइन्ट है। ल अब बुझ त, अब के बुझ भने पोइन्ट एमा हुने बेला चाहिँ हेर त वेट तल एमजी छ, भेलोसिटी यो डिरेक्सनमा छ, तर टेन्सन। तिमीहरू के बुझ भने कुनै पनि अब्जेक्टमा टेन्सनको डिरेक्सन कसरी लिन्छौ? Away from the support. यो अब्जेक्ट यहाँ छ भने यसको सपोर्ट यहाँ छ हेर त, so it away from the point of contact है, जुन पोइन्ट अफ कन्ट्याक्ट छ त्यसको अवे, तर जहाँ सपोर्ट छ त्यहाँ टुवार्ड्स है, towards the support but away from the, towards the support away from the point of contact. Point of contact यहाँ छ, सो अवे गरौँ। ल हेर त सपोर्ट चाहिँ यहाँ छ, सो टुवार्ड्स गरौँ है। ल away from the point of contact है। ल सो यहाँको हुने टेन्सन टिए भयो, यहाँको टेन्सन टिबी भयो, यहाँको टेन्सन टिसी के अरे टिसी भयो। ओके, यहाँको टेन्सन चाहिँ के भयो त? यहाँको टेन्सन, ल यहाँको टेन्सन चाहिँ टिसी भयो, यहाँको टेन्सन टिडी भयो। अब हेर है, अब हेर पोइन्ट पीमा, पोइन्ट पी भनेको चाहिँ कुनै एउटा ऱ्यान्डम पोइन्ट, कुनै पनि एउटा ऱ्यान्डम पोइन्ट, त्यो ऱ्यान्डम पोइन्टमा चाहिँ हेर त एमजी तल लाग्ने भयो, यो डिरेक्सनमा एमजी कस थिटा हेर, यो डिरेक्सनमा एमजी साइन थिटा, तर एमजी साइन थिटासँग हामीलाई केही लेनदेन छैन। ल हेर, अब कुनै पनि ऱ्यान्डम पोइन्टमा चाहिँ हामीले टेन्सन कसरी निकाल्ने त, एक्सप्रेसन के हो त? सो टेन्सन निकाल्ने तरिका हेर है, T minus mg cos theta equals to MV square upon R. यो भन्न खोजेको के हो हेर है, टेन्सन हेर है, टेन्सन यसरी लाग्छ, यो टेन्सन यो डिरेक्सनमा छ अनि यो फोर्स यो डिरेक्सनमा छ, एमजी तल लागेको छ। अब हेर है, टेन्सनबाट यदि मैले एमजी माइनस कस थिटा घटाएँ भने हेर है, यो टेन्सन यता लागेको टेन्सनबाट मैले यो एमजी कस थिटा घटाएँ भने चाहिँ रिमेनिङ फोर्सले चाहिँ सेन्ट्रिपिटल एक्सेलरेसन दिन्छ। सो त्यो फोर्सलाई हामी, रिमेनिङ फोर्सलाई नि हामी के भन्छौँ त, सेन्ट्रिपिटल फोर्स भन्छौँ। ल हेर है, यो एमभी स्क्वायर अपन are भनेको सेन्ट्रिपिटल फोर्स हो है। So T minus mg cos theta is equal to हेर एमभी स्क्वायर अपन are. ल अब हामी लोएस्ट पोइन्ट एमा हेर्छौँ है। लोएस्ट पोइन्ट एमा हेऱ्यो भने हेर त यो थिटा छ भने अब यो लोएस्ट पोइन्ट एमा आयो भने चाहिँ theta is equal to 0, बुझ है। ल अब थिटा 0 भयो भने चाहिँ हेर त टी माइनस हेर त एमजी कस 0 भनेको 1 के अरे एमजी नै हो। So T minus mg equal to MV square upon R. So T will be equal to MV square plus mg। अब बुझ न, अब तिमीहरू के बुझ भने के बुझ हेर त, यो एमभी स्क्वायर आरमा चाहिँ हेर केही क्वान्टिटी एड हुँदैछ, केही क्वान्टिटी एड भयो भने चाहिँ म्याक्सिमम हुन्छ है, त्यो क्वान्टिटी म्याक्सिमम हुन्छ। अब मैले हेर त tension is maximum at the lowest point भन्न पाएँ कि यो बुझ है। यो क्वेसन सोध्छ भर्टिकल सर्कुलर मोसनमा चाहिँ टेन्सन म्याक्सिमम कहाँ हुन्छ भनेर क्वेसन डिरेक्टली सोध्छ। तिमीहरूले के भन्नु पर्यो त, tension is maximum at the lowest point. यदि यो अब्जेक्ट चाहिँ भर्टिकल मोसनमा छ भने यसको टेन्सन म्याक्सिमम कहाँ हुन्छ त, लोएस्ट पोइन्टमा है। यसको टेन्सन कहाँ म्याक्सिमम हुन्छ त, लोएस्ट पोइन्टमा। अब हाइएस्ट पोइन्टमा चाहिँ थिटा is equal to हेर त 180 degree, theta is equal to 180 degree. Highest point भनेको यो पोइन्ट सी है। यो पोइन्टमा चाहिँ हेर त यो एङ्गल हेर त उता गयो भने चाहिँ यहाँ 0 छ भने theta is equal to 0 degree छ भने यहाँ theta is equal to 180 degree हुन्छ है। ल अब 180 डिग्री भयो भने चाहिँ हेर त यो हेर त 180 डिग्री भयो भने चाहिँ यो कस 180 माइनस 1 हुन्छ। सो हेर त यो के हुन्छ भन त, हेर त tension will be equal to MV square upon R minus mg है, MV square upon R minus mg। अब यो एमभी स्क्वायरबाट हेर न माथि चाहिँ एड हुँदै थियो, त्यही भएर म्याक्सिमम भयो। अब एमभी स्क्वायर अपन आरबाट चाहिँ एमजी घट्दैछ, एमजी के हुँदैछ त, एमजी घट्दैछ, यसलाई हामी टी मिनिमम भन्छौँ। अब बुझ है, टेन्सन म्याक्सिमम कहाँ हुने रहेछ हेर त, टेन्सन म्याक्सिमम कहाँ हुने रहेछ त, टेन्सन म्याक्सिमम चाहिँ हेर त लोएस्ट पोइन्टमा हुने रहेछ। यो बुझ, भर्टिकल सर्कल मोसनमा चाहिँ, भर्टिकल सर्कुलर मोसनमा चाहिँ टेन्सन म्याक्सिमम हुने पोइन्ट भनेको लोएस्ट पोइन्ट हो। अनि भर्टिकल सर्कुलर मोसनमा चाहिँ टेन्सन मिनिमम हुने चाहिँ हाइएस्ट पोइन्ट है, टेन्सन मिनिमम भनेको हाइएस्ट पोइन्ट हो। ल अब है, अब अर्को एउटा चाहिँ क्रिटिकल भेलोसिटी भन्ने टर्म छ है। यो क्रिटिकल भेलोसिटी भन्ने टर्म चाहिँ बुझ त। यो क्रिटिकल भेलोसिटी भनेको चाहिँ के हो भने यो पहिला क्रिटिकल भेलोसिटीलाई हामी भिसीले डिनोट गर्छौँ। यो भनेको चाहिँ के हो भने चाहिँ पहिलो कुरो बुझ है, यो यताउता केही बुझ्नु पर्दैन, धेरै कुराहरू बुझ्नु पर्दैन। मेन चाहिँ के बुझ भने क्रिटिकल भेलोसिटी भनेको भिसी हो। यो भिसी भनेको चाहिँ के हो भने it is equal to root RG। अब यो क्रिटिकल भेलोसिटी भनेको चाहिँ के हो त है, यदि कुनै पनि अब्जेक्ट चाहिँ क्रिटिकल भेलोसिटी भन्दा कम छ भने त्यो अब्जेक्ट भर्टिकल सर्कुलर मोसन गर्न पाउँदैन, माथि गएर चाहिँ ठ्याक्कै तल झर्छ, टेन्सन जेरो हुन्छ। सो क्रिटिकल भेलोसिटी भनेको के हो भने एउटा चाहिँ यस्तो मिनिमम भेलोसिटी हो भने त्यो भेलोसिटी भन्दा नि कम भेलोसिटीले कुनै पनि अब्जेक्ट भर्टिकल सर्कुलर मोसन गर्दैछ भने त्यो गर्न सम्भव छैन। टेन्सन मिनिमम भएर चाहिँ त्यो अब्जेक्ट ठ्याक्कै तल झर्छ। सो यो भेलोसिटी है, क्रिटिकल भेलोसिटीको भ्यालु कति रहेछ त, रुट अन्डर आरजी। यो बुझ, critical velocity is equal to root under RG। यसलाई मैले भिसी is equal to आरजीको power 1/2 पनि लेख्न सक्छु है। यो तिमीहरूलाई चाहिँ डाइरेक्ट क्वेसन सोध्छ। अनि अर्को कुरो है, अर्को कुरो हेर त, यो टी म्याक्सिमम हेर है, यो टी म्याक्सिमम अनि टी मिनिमम बिचको चाहिँ तिमीले डिफ्रेन्स निकाल्यो भने चाहिँ डिफ्रेन्स कसरी आउँछ भन्नेतिर जाने होइन, अब त्यो समय पनि छैन। T maximum minus T minimum भनेको कति आउने रहेछ हेर है, 6 mg। ल, maximum tension minus minimum tension तिमीले घटायो भने चाहिँ you will get 6 mg। ल, अब यो कसरी सोधिदिन सक्छ भने कुनै पनि अब्जेक्ट मानौँ न 5 mg छ, अब कुनै पनि अब्जेक्टको चाहिँ मास 5 kg छ मानौँ, 5 kg छ। सो तिमीलाई के सोध्छ भने यदि यो अब्जेक्ट चाहिँ भर्टिकल सर्कल मोसन गर्यो भने चाहिँ what would the difference between the T maximum and T minimum? So त्यति बेला के गर्नु पर्यो भने T maximum minus T minimum is equal to 6 mg। 6 into कति गर्छु भन त, 6 इन्टु मैले मास कति भनेको थिएँ 5 kg है, 6 इन्टु 5 इन्टु 10, सो 6 5 30, सो 30 300 कति आउने त न्युटन है, 300 न्युटन। यसरी पनि क्वेसन सोधिदिन सक्छ। रेडी भएर बस है, तिमीहरू रेडी भएर बस। ओके, ल अब यो कुरो बुझ्नु पर्यो है। ल एउटा यो चाहिँ बुझ है। यहाँ मैले के लेखेको छु भने भिए is equal to हेर त रुट अन्डर 5 भिसी। भिसी भनेको चाहिँ क्रिटिकल भेलोसिटी हो, त्यो भनेको चाहिँ आरजी हो। अब भिए भनेको चाहिँ के हो भने, यो भिए भनेको के हो भने लोएस्ट पोइन्टमा हुने भेलोसिटी, लोएस्ट पोइन्टमा हुने भेलोसिटी। अनि भिसी भनेको चाहिँ के हो भने, भिसी भनेको के हो भने चाहिँ क्रिटिकल भेलोसिटी, क्रिटिकल भेलोसिटी है। ल अब मैले यहाँ के लेखेको छु हेर है, for completing the loop the velocity at the lowest point must be 5 times the critical velocity at the highest point. ल यदि क्रिटिकल भेलोसिटी चाहिँ रुट अन्डर आरजी छ भने है, यदि क्रिटिकल भेलोसिटी चाहिँ रुट अन्डर आरजी छ भने त्यो अब्जेक्टलाई चाहिँ कम्प्लिट लुप गराउनलाई, कम्प्लिट सर्कल गराउनलाई तिमीले हेर त लोएस्ट पोइन्टमा कति भेलोसिटी दिनुपर्ने रहेछ हेर है। यदि हेर है भेलोसिटी, क्रिटिकल भेलोसिटी चाहिँ भिसी छ भने मैले लोएस्ट पोइन्टमा चाहिँ यदि मैले यति भेलोसिटी दिएँ भने चाहिँ हेर है, भिए भनेको चाहिँ लोएस्ट पोइन्टमा हुने भेलोसिटी, यदि मैले लोएस्ट पोइन्टमा चाहिँ रुट अन्डर 5 भिसी भन्ने जतिको भेलोसिटी मैले दिएँ भने चाहिँ त्यो अब्जेक्ट चाहिँ मजाले लुप कम्प्लिट गर्न सक्छ। यदि यति भेलोसिटी अभाइलेबल छैन भने त्यो अब्जेक्टले चाहिँ लुप कम्प्लिट गर्न सक्दैन है। यो कुरो बुझ। ल हेर फेरि मैले भन्छु है, म भन्छु फेरि हेर, for completing the loop the velocity at the lowest point must be root under 5 times the critical velocity at the highest point. अब हेर न, मोसन इन भर्टिकल प्लेनलाई हामी नन युनिफर्म भन्छौँ। अब आफै बुझ न, हेर न, हरेक स्टेपमा हरेक पोइन्टमा तिमीले डिफ्रेन्ट भेलोसिटी पाउँछौ। अब भेलोसिटी नै चेन्ज भयो भने चाहिँ त्यसलाई म भन्न सक्छु भन त, त्यसलाई म युनिफर्म भन्न सक्छु त? पाउँदिनँ है। यदि भेलोसिटी चेन्ज हुँदैछ भने त्यो मोसनलाई मैले नन युनिफर्म सर्कुलर मोसन भन्छु। अनि भर्टिकल प्लेनमा हुने त्यो मोसनलाई म नन युनिफर्मली भन्छु है। सो ल अब यो स्पेसल केसेसहरू छ, यो स्पेसल केसेसहरू पनि हामी बुझ्नुपर्छ। स्पेसल केसेस भनेको के हो भनेर है, if velocity at the lowest point हेर, if velocity at the lowest point is less than root under 5 gr, then the body either leaves the circular path or oscillates in the vertical plane. हेर है, यो म अझै बुझाउँछु। हेर, यदि रुट 5 gr भन्दा बढी भेलोसिटी छ, हेर है, लोएस्ट पोइन्टमा चाहिँ यदि रुट अन्डर 5 gr भन्दा बढी भेलोसिटी छ भने the body keeps in vertical motion. ल मजाले भर्टिकल सर्कल गर्छ। यदि मैले रुट अन्डर 5 gr भन्दा बढी भेलोसिटी दिएँ भने त्यो अब्जेक्ट मजाले भर्टिकल सर्कल गरिरहेको छ। अब हेर, यदि रुट 2 gr भन्दा बढी तर रुट 5 gr भन्दा कम भेलोसिटी मैले लोएस्ट पोइन्टमा दिएँ भने चाहिँ the body leaves the circular path and the motion is ceased. यो भनेको के भने रुट अन्डर 5 gr भन्दा बढी भेलोसिटी तर रुट अन्डर 5 gr भन्दा कम भेलोसिटी मैले यदि त्यो अब्जेक्टलाई दिएँ भने चाहिँ त्यो अब्जेक्टले चाहिँ लुप कम्प्लिट गर्न सक्दैन। त्यो अब्जेक्टले के गर्छ भन त सर्कुलर पाथबाट बाहिर निस्किन्छ अनि मोसन चाहिँ सिज हुन्छ, मोसन हुँदैन, भर्टिकल सर्कुलर मोसन हुँदैन। अब हेर, यदि लोएस्ट पोइन्टमा चाहिँ रुट अन्डर 2 gr भन्दा नि कम भेलोसिटी छ भने the body oscillates in the circular motion. अब हेर न, यो बडी चाहिँ यसरी मजाले सर्कुलर मोसन गरिरहेको छ। लोएस्ट पोइन्टमा चाहिँ यदि भेलोसिटी रुट अन्डर 2 gr भन्दा कम छ भने त्यो अब्जेक्ट यसरी जाँदैन कि अब त्यो अब्जेक्ट माथि जान्छ फेरि तल जान्छ, यसरी यसरी हेर त, यसरी ओसिलेट गरिरहेको छ यदि भेलोसिटी चाहिँ 2 gr भन्दा कम छ भने। ल यतिसम्म क्लियर छ हामीलाई। अब हामी नयाँ टपिकमा जान्छौँ। यो नयाँ टपिक भन्दा पनि स्पेसल केसेस भनेर चाहिँ तिमीहरू बुझ है। यसलाई के गर भने तिमीहरू स्पेसल केसेस भनेर बुझ। यो कसरी निकाल्ने अप्रोच भन्दैछु है, तिमीहरू यो पाउँदैनौ अरू ठाउँ। ल हेर, पढे पनि हुँदैनौ तिमीहरू, जबरजस्ती पढ्छौ। सो यहाँ चाहिँ अलि ध्यान देऊ। ल हेर, ल एङ्गुलर स्पिड है, एङ्गुलर स्पिड, यो एङ्गुलर स्पिड भनेको के हो भने हेर है, ओमेगाले हामी डिनोट गर्छौँ। यो भनेको 2 पाई अपन टी। हेर है, ओमेगा भनेको एङ्गुलर स्पिड भयो, टी भनेको चाहिँ टाइम टेकन। ल हेर, एउटा क्लक सम्झौँ है, वाच क्लक भनौँ अरू वाल क्लक भनौँ, जेसुकै भनौँ, एउटा मिनट ह्यान्ड हुन्छ, अर्को सेकेन्ड ह्यान्ड हुन्छ, अर्को चाहिँ our hand हुन्छ। अब हेर त सेकेन्ड ह्यान्ड सम्झौँ त, सेकेन्ड ह्यान्डले हेर त, सेकेन्ड ह्यान्डको टाइम पिरियड कसरी निकाल्ने त? मैले टाइम पिरियड भनेको के भनेको थिएँ? एउटा लुप कम्प्लिट गर्न कति टाइम लाग्छ त? एउटा पुरै लुप कम्प्लिट गर्न जति टाइम लाग्छ त्यही टाइमलाई हामी टाइम पिरियड भन्छौँ। सो हेर त, सेकेन्ड ह्यान्डको टाइम पिरियड कति होला भन त? 60 सेकेन्ड होला। कति होला त भन त? 60 सेकेन्ड होला होइन। ल, so angular speed of second hand भनेको 2 pi upon T, 2 pi upon T, T भनेको 60 सेकेन्ड हो। सो रेडियन पर सेकेन्ड भने है, यसरी चाहिँ निकाल तिमीहरू। अब हेर, angular speed of minute hand है, angular speed of minute hand, angular speed of minute hand, angular speed of minute hand, minute ह्यान्डले चाहिँ हेर, मिनट ह्यान्डले चाहिँ एउटा लुप कम्प्लिट गर्न कति टाइम लाग्छ त? एउटा लुप कम्प्लिट गर्न अभियसली 60 मिनट लाग्छ। त्यो 60 मिनटलाई मैले सेकेन्डमा चेन्ज गरेँ भने चाहिँ कति आउँछ भन त? 60 मिनटलाई मैले सेकेन्डमा चेन्ज गरेँ भने कति आउँछ भन त? 60 इन्टु 60 सेकेन्ड। सो हेर, 2 pi upon 3600 radian per second। ल हेर, रेडियन पर सेकेन्ड। अब मैले 2 पाई टूले माथिले अनि 3600लाई मैले डिभाइड गरेँ भने चाहिँ कति आउँछ? Pi upon 1800 radian per second. अब अर्को हेर, angular speed of the hour hand, angular speed of the hour hand हेर त, अब आवर ह्यान्डलाई चाहिँ एउटा कम्प्लिट लुप गर्न कति टाइम लाग्छ? 12 आवर्स है। ल, सबैलाई थाहा छ यो कुरो, 12 आवर्स। सो हेर, 2 pi upon 12 radian per hour है, मैले आवर नै राखेको छु, अहिले सेकेन्डमा चेन्ज गर्नु पर्ला। हेर, अब यो 12लाई मैले सेकेन्डमा चेन्ज गर्दैछु, 60 इन्टु 60ले मैले मल्टिप्लाई गरेँ, केले मल्टिप्लाई गरेँ भन त? 60 इन्टु 60ले मल्टिप्लाई गरेँ। So pi upon 21600 radian per second. तिमीहरूलाई क्वेसन कसरी सोधिन सक्छ भने what is the ratio of angular speed of second hand to the angular speed of minute hand. अब त्यसरी सोध्यो भने चाहिँ ठ्याक्कै तिमीहरूले चाहिँ यो कन्सेप्ट युज गरेर चाहिँ रेसियो निकाल्न सक्छौ, यो कन्सेप्ट युज गरेर चाहिँ रेसियो निकाल्न सक्छौ। अब सजिलो हुन्छ तिमीहरूलाई। ल, अब तिमीहरूलाई अर्को के सोधिन सक्छ भने what is the angular speed of rotation of earth. Rotation of अर्थको चाहिँ एङ्गुलर स्पिड कति हो त? अब अर्थलाई एउटा कम्प्लिट रोटेट गर्न अरू कम्प्लिट रोटेसन कम्प्लिट लुप बनाउन कति टाइम लाग्छ त? 24 आवर्स है, सबैले थाहा भएको कुरो है, 24 आवर्स। ल, सो हेर त, एङ्गुलर स्पिड अफ अर्थ हेर है, angular speed of earth is equal to 2 pi upon 24। ल, यो आवर चाहिँ रेडियन पर आवर, मैले आवर नै राखेको छु। अब हेर, pi upon 12 radian per hour, मैले टू टूले यसरी क्यान्सल गरेँ। अब यो रेडियन पर आवरलाई चाहिँ तिमीहरूले रेडियन पर सेकेन्डमा पनि चेन्ज गर्न सक्छौ है। यसलाई रेडियन पर आवरलाई चाहिँ रेडियन पर सेकेन्डमा पनि चेन्ज गर्न सक्छौँ। हेर त, ल कम्प्लिट छ, यतिसम्म सबै बुझ्यो होला है। सर्कुलर मोसनमा चाहिँ एटलिस्ट यति बुझेपछि चाहिँ तिमीहरूलाई सजिलो हुन्छ। अनि यो सर्कुलर मोसनलाई चाहिँ एउटा बेस मानेर चाहिँ अगाडि बढ, किनकि तिम्रो सर्कुलर मोसनको चाहिँ कन्सेप्ट क्लियर छ भने तिमीहरूलाई रोटेसनल डाइनामिक्समा सजिलो हुन्छ, उता म्याग्नेटिजम र म्याग्नेटिक इफेक्ट अफ करेन्टमा पनि अलिअलि सजिलो हुन्छ है। सो सर्कुलर मोसन चाहिँ मजाले रिभाइज गर है। ल, आजलाई यति गरौँ है त।